केपी शर्मा ओलीको पर्सनल अट्याकले पनि रोक्न नसकेको भरतपुर महानगरपालिकामा रेणु दाहालको विजय यात्रा यस्तो। नतिजा आउन बाँकी 14 पालिकामा कसको कति अग्रता यसबारे पुरा जानकारी। गठबन्धन सही थियो भन्ने पुष्टि भएको राष्ट्रिय जनमोर्चाको भनाई। काठमाडौँ महानगरपालिकामा 33,876 मत गन्न बाँकी, बालेन्द्र शाह जित नजिक, कति लिए त भोट यसबारे पुरा जानकारी। पोखराको मतगणना रोचक बन्दै एमालेलाई काउन्टर दिँदै काङ्ग्रेसको पनि निवेदन। मेयर नबन्दै पोखराका धनराज आचार्यले मागे सङ्घीय सरकारबाट बजेट। पश्चिम रुकुमको सेती नरसिंह विरुद्ध माइती घरमा भीषण प्रदर्शन। उता भने माधव कुमार नेपालको गृह जिल्ला रौतहटमा 4 स्थानीय तहका एकीकृत समाजवादीको विजय हासिल। विपक्षीले निशाना बनाए पनि जनताले मेरो कामलाई अनुमोदन गर्नुभयो, रेणु दाहालको भनाई। माओवादीलाई भोट हालेको भन्दै छिमेकी कुट्ने दुईजना पक्राउ। पोखरामा काङ्ग्रेसले 22 वडा अध्यक्ष जित्दा गठबन्धनबाट उठेका माओवादीका सबै उम्मेद्वार पराजित। एमालेको गुनासो, राप्रपाले हाम्रो उम्मेद्वारलाई भोट नै हालेन। धरानका मेयर हर्कराजले सम्हाले कार्यभार। भ्रष्टाचार नियन्त्रण र खानेपानीको व्यवस्था गर्ने पहिलो प्राथमिकता। माधव कुमार नेपालको गृह जिल्ला रौतहटका 4 स्थानीय तहमा एकीकृत समाजवादीको विजय। हिजो मत परिणाम घोषणा, आज पुनः मतदान गर्दै एमालेको निवेदन। पोखरामा मच्चियो रडाको। 22 वडाको मतगणना हुँदा काठमाडौँमा बालेनले कटाए 50,000 मत। अब दुई महानगरको मात्र मतगणनाको नतिजा आउन बाँकी। कहाँ कसले कति जिते यसबारे पुरा जानकारी। र स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले जित गरे सुनिश्चित, जताततै खुसियाली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहले अर्थात् स्वतन्त्र उम्मेद्वार उठेका बालेन्द्र शाहले जितलाई सुनिश्चित गरेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता कायम रहेपछि उनले जितलाई सुनिश्चित गरेका हुन्। ताजा मत परिणाम अनुसार शाहको मत 51,500 नाघेको छ। शाहले 51,596 मत पाएका छन् भने नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 32,430 मत पाएकी हुन्। सिंहभन्दा शाह 19,166 मतले पछाडि रहेपछि बालेन्द्र शाह जितको नजिक पुगेका हुन्। यस्तै एमालेका केशव स्थापितले 31,015 मत मात्रै पाएका छन्। उनी सो हिसाबले तेस्रो स्थानमा रहेका छन्। महानगरमा अहिलेसम्म 1,57,310 मतगणना भइसकेको छ। अब 33,876 मत गन्न बाँकी छँदै बालेन्द्र शाह जितको नजिक पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तह निर्वाचन 2079 को मत परिणाम आउने क्रम जारी रहेको छ। यति बेला देशैभरि उत्साह छाएको छ। मंगलबार दिउँसो 4:30 बजेसम्म निर्वाचन आयोगको प्रणालीमा प्रविष्ट भए अनुसार 3 महानगर 10 उपमहानगरपालिका सहित 739 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। 3 महानगरपालिका 1 उपमहानगरपालिका सहित 14 पालिकाको अन्तिम मत परिणाम आउन बाँकी छ। दुईवटा पालिकाको मतगणना अझै सुरु भएकै छैन। सार्वजनिक विवरण अनुसार नेपाली काङ्ग्रेसले पालिका प्रमुखदेखि सदस्यसम्म सबैभन्दा बढी पालिकामा जित हासिल पारेको छ। दोस्रोमा नेकपा एमाले छ भने तेस्रोमा नेकपा माओवादी केन्द्र रहेको छ। अब आउन बाँकी रहेको पालिकामा प्रदेश नम्बर 1बाट उदयपुरका दुईवटा पालिका, मध्य प्रदेशबाट रौतहटका 3, 12बाट 1 पालिकाको अन्तिम नतिजा आउन बाँकी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पोखराको मतगणना रोचक देखिएको छ। एमालेलाई काउन्टर दिँदै काङ्ग्रेसले पनि निवेदन हालेको छ। पोखरा महानगरपालिका 18मा एमाले 9 मत हराएको भन्दै पुनः मतगणनाको माग गरेपछि काङ्ग्रेसले पनि काउन्टर निवेदन दिएको छ। काङ्ग्रेसले 1 र 17 नम्बर वडामा पुनः मतगणनाको माग गरेको छ। वडा नम्बर 1 की काङ्ग्रेस उम्मेद्वार सीता गुरुङले आफूसहित सदस्य उम्मेद्वारलाई दबावमा पारेर आफ्नो प्रतिकूल हुने गरी नतिजा सार्वजनिक गरिएको गम्भीर आरोप लगाउँदै पुनः मतगणनाको माग गरेकी छन्। पोखरामा एमालेका सहारा प्रधानले 41 मतान्तरले जितेका थिए। प्रधानले 1145 र गुरुङले 1104 मत पाएका थिए। यस्तै वडा नम्बर 17 का काङ्ग्रेस उम्मेद्वार देवराज आचार्यले पनि पुनः मतगणनाको माग गरेपछि यति बेला सो स्थानमा रोचक देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता मेयर नबन्दै पोखराका धनराज आचार्यले सङ्घीय सरकारबाट बजेट मागेपछि यति बेला निकै चर्चाको विषय बनेको छ। एमाले आफ्नो गढ दावी गरिरहेका पोखरा महानगरपालिकाका वडाहरूको मतगणना चलिरहेको थियो। 15, 16, 17, 21 र 33 लगायतका वडामा करिब दोब्बर मतले यसअघि एमाले जितेका थिए। ती वडा आइपुग्न अघि केही मतले मात्र धनराज आचार्यले अग्रता लिएका थिए। सबैको ध्यान यिनै वडाहरूमा थिए कि यहाँबाट एमाले लिड गरेर चुनाव जे पनि हुन सक्छ। तर यस्तै अन्यलका बीच गठबन्धनबाट मेयर उम्मेद्वार धनराज आचार्य आइतबार काठमाडौँ गएर पोखराका प्रमुख योजनाहरू सङ्घीय सरकारलाई बुझाएका छन्। विशेष गरी ल्यान्डफिल्ड साइट स्थानान्तरण गर्न उनको माग रहेको छ। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न ल्यान्डफिल्ड हटाउनु पर्ने पहिलो शर्त रहेको छ। दर्शकबिन, मेयर नभन्दै यति बेला धनराज आचार्यले सङ्घीय सरकारसँग बजेट मागेपछि सबैको धन तानिएको छ। दर्शकबिन, भरतपुर महानगरपालिकामा विपक्षी दलहरूले निशाना बनाए तापनि जनताले मेरो कामलाई अनुमोदन गरेको भन्दै रेणु दाहालले विजयको खुसियाली मनाएकी छिन्। भरतपुर महानगरपालिकाको नवनिर्वाचित प्रमुख रेणु दाहालले जनताले आफूले गरेको पहिलो कार्यकालको कामलाई जनताले अनुमोदन गरेको बताएकी छिन्। निर्वाचित भएपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उनले भनिन्, जनताको नजिकको साथ सहयोग पाएकाले सोचेभन्दा राम्रो नतिजा प्राप्त गरेका छौँ। जनताको भावना र अपेक्षा अनुसार पहिला कार्यकालमा काम गरेका थिएँ, अहिले उहाँहरूले त्यो मेरो कामलाई अनुमोदन गर्नुभएको उनले बताएका छन्। जनताले अपेक्षा गरे अनुसार भावना बुझेन अधुरा काम गर्ने बताइन्। उनले आफूहरू 3 देखि 7 हजार मतले जित्ने आकलन गरेको भए तापनि जनताको बलियोको साथ रहेको बताएकी छन्। उनले भनिन्, देशको ध्यान यही थियो, विपक्षीले निशाना बनाएका थिए हराउनलाई, तर जनताले विगतको कामलाई अनुमोदन गर्नुभएको भन्दै मेरो जित भएको बताएकी छिन्। म मेरो काममा कुनै पनि कमी आउन दिने छैन। हामीले सबै चिजको अनुभव गरेका छौँ, त्यही अनुभवलाई सदुपयोग गरेर भरतपुरको विकास ल्याउने उनले बताएकी छन्। भरतपुर विकासमा आफ्नो अन्तिम कार्यकाल भएकाले जनतालाई निराशा हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्। ठूला गौरवको आयोजनालाई प्राथमिकतामा राखेर काम गर्ने समेत उनले बताएकी छन्। ढल व्यवस्थापन गुरु योजना बनाएर सङ्घीय सरकारसँग सामान्य गरिरहेको समेत उनले बताएकी छन्। बेरोजगारीहरूलाई रोजगारी बैङ्कको स्थापना गर्ने समेत बताएकी हुन्। दर्शकबिन, यसैबीच यता पोखरामा नेकपा एमाले हार्ने निश्चित भएपछि दुईवटा वडामा पुनः मतगणना गर्न माग गरेको छ। नेकपा एमाले पोखरा महानगरपालिका वडा नम्बर 18 र 31मा पुनः मतगणना गर्न माग गरेको हो। नेकपा एमाले दुई वडामा मुचुल्का उल्लेख भएको भन्दा मतपेटिकामा भएको मतपत्र कम भएको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मंगलबार निवेदन बुझाएको छ। पोखरा महानगरपालिकाका वडा नम्बर 18 र 31को पुनः मतगणना गर्नुपर्ने मागसहित एमालेका गण्डकी प्रदेश अध्यक्ष नवराज शर्माले निवेदन दिएका हुन्। दुवै वडाको अध्यक्षमा काङ्ग्रेसका उम्मेद्वार विजयी भइसकेका छन्। वडा नम्बर 18मा 4348 मत खसेकोमा मतगणनाका क्रममा 9 मत कम अर्थात् 4339 मतपत्र भेटिएको थियो। काङ्ग्रेसका शिवप्रसाद तिमल सिन्हाले 3 मतले मात्रै एमाले उम्मेद्वारलाई हराएका थिए। तिमल सिन्हाले 1643 मत ल्याउँदा एमालेका पुष्कल बहादुर थापाले 1640 मत ल्याएका हुन्। पोखरा 31 र 31मा 4481 मत खसेकोमा मतपेटिकामा 3 मत कम भेटिएको थियो। काङ्ग्रेस उम्मेद्वारले 161 मतान्तरले एमालेलाई हराएका थिए। काङ्ग्रेसका ढकनाथ कणेलले 1898 मत ल्याउँदा एमालेका चिरञ्जीवी बन्जरले 1737 मत ल्याएको जानकारी प्राप्त भएको छ। मुचुल्कामा भएको भन्दा कम मत भएका कारण पुनः मतगणनाका लागि निवेदन दिएको एमाले महानगर कमिटी अध्यक्ष दिलीप नेउपानेले जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा हालसम्म 322वटा पालिकाको प्रमुख तथा अध्यक्ष पद जितेको छ। मतगणना सम्पन्न भएका 740 पालिका मध्ये काङ्ग्रेसले 322मा जित निकालेको हो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले 202 स्थानमा जित हात पार्दै दोस्रो स्थानमा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 121 स्थानमा जित हात पारेको छ। जनता समाजवादी पार्टी नेपालले 30 स्थानमा जित हात पार्दा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 19 स्थानमा हात पारेको छ। निर्वाचन आयोगले गत वैशाख 30 गते एकसाथ देशभरको सबै 753वटा स्थानीय तहमा निर्वाचन गरेको थियो। हाल 11 पालिकामा मतगणना जारी रहेको छ भने 2वटा पालिकाको केही केन्द्रमा मतदान हुन बाँकी रहेको छ।